मेरो नाम निरज सिलवाल, मेरो घर पथरी शनिश्चरे मोरङ। मैले काठमाडौँदेखि झापा चलाएको 15 वर्ष भयो। बिचबिचमा ठाउँ ठाउँमा बाहिरतिर गइयो होला, कहिले पोखरा गइयो, कहिले लुम्बिनी गइयो, त्यो त क्रम छ। तर रेगुलरी चाहिँ काठमाडौँ काँकरभिट्टा।
कति समय लाग्छ काठमाडौँदेखि काँकरभिट्टा पुग्दासम्म? यो कति घन्टा?
अहिलेको कन्डिसनमा 16 घन्टा लाग्छ बाटोको स्थितिले।
पहिला चाहिँ कति लाग्थ्यो?
पहिला 12 घन्टा लाग्थ्यो, अहिले ट्राफिक ज्यादा हुन्छ, दुनियाँ छन्, गाई भैँसी बाख्रादेखि तपाईँको लिएर कुकुर इत्यादि सबै बाटामा छन् अहिले। खै कता ठिक भन्नु कता बेठिक भन्नु, जहाँ ठिक भन्यो घरि ढुङ्गा झरेर ड्राइभर मरिरहेछन्, घरि खोल गाडीमा अहिले छन्, खै दुईवटा गाडी भेटिया छैनन्। खै कुनलाई चाहिँ अब बाटो सही भन्नु, कुनलाई बाटो त जुन वहीँसम्म नै जोखिमै छ भनौँ न। अब जोखिमै छ।
काँकरभिट्टासम्म
अब कालो पिच मात्र देखिएर भएन, व्यवस्थित छैन, काहीँ ढुङ्गा झरेका छन् त काहीँ केही भइरहेछ। अब त्यही हेरौँ, सिमलतालकै कुरो गरौँ, अहिलेसम्म दुईवटा गाडी भेटिया छैन। कुनलाई जोखिम भन्ने कुनलाई नभन्ने, अब यो कुराहरू तपाईँहरू विचार गर्नु।
खाल्डोखुल्डी अथवा कहीँ बिग्रेको पुलको अवस्था अलिकति
पुलहरू त हेर्नुहोस् ठाउँ ठाउँमा मेन्टेन भइरहेछ, बनाउँदै पनि छन्, कति ठाउँमा बनाएका छैनन् पुलहरू। अब तपाईँको पत्लयादेखि लगभग ढल्केसम्म सिङ्गल पुल हो। अब ढल्केदेखि उता लगाएपछि बाटो हेर्नुहोस् बन्दैछ, ठाउँमा बनाएका छन्, कोही ठाउँमा छैनन्। अब यो अस्तिको विगत बिचको कुरा, बिचको सालभन्दा अहिलेको यो साल अलिक अथवा छ बाटो।
एकदमै बढी बिग्रेको हुन्छ नि त्यो कहाँ?
हजुर, एकदमै बिग्रेको भनेको यो नौ विषयदेखि तपाईँको नागढुङ्गाको बिचमा हेर्नुहोस्, एकदमै छ त्यहाँ, क्रिटिकलै छ त्यहाँनिर। कहिले समयमा पुगिँदैन, कहिले समयमा ठाउँमा पनि आइपुगिँदैन। त्यहाँको चाहिँ एकदमै उयो छ त्यहाँ बाटो।
त्यसपछि
त्यसपछि तपाईँको बाटो अब लगभग ढल्केदेखि हेर्नुहोस् कञ्चनपुरसम्म त्यस्तै छ बाटो, ठाउँ ठाउँमा बनाएको छ, ठाउँ ठाउँमा बिग्रेको छ। लगभग पूर्वको पनि अब फेरि खन्न स्टार्ट गरेको छ बढाउनलाई, बाटो बढाउनलाई। त्यसै छ दाइ बाटो त्यहाँ।
तपाईँको चाहिँ एकपटक यो एक ट्रिपमा चाहिँ मेन्टेनेन्स खर्च कति लाग्छ गाडीको
लगभग तपाईँको 60देखि 65 हजार आउँछ, डिजेलदेखि लिएर तपाईँको सबै गर्दाखेरि 60देखि 65 हजार खर्च आउँछ
एकपटकमा? त्यो डिजेल
एक ट्रिपमा, डिजेल इन्क्लुड डिजेलसहित।
अरू बेलाको भन्दा यो दसैँको बेला अलिकति बढी नै खर्च हुन्छ।
हुँदैन गाडीलाई यो दसैँ चाडपर्व उयो भन्ने नै हुँदैन नि, यो गाडी भनेको त अब मेसिनरी चिज हो। छैन त्यस्तो चापै छैन अब अहिलेको गाडी खाली नै दौडिरहन्छन्, कुनै कुनै प्याक गइरहेको हुन्छन्। अब यहाँ बस भाडाको व्यवस्थापन पनि त्यही खालको छ।
कस्तो त्यही खालको भने
अब यहाँनिर हुनेको मान्छे तान्नेहरूको हुनेको प्याक पनि गइरहेको हुन्छन्, नहुनेको खाली पनि दौडिरहेको हुन्छन्। कति दिन गाडी बसेका पनि छन् यहाँ, कतिका 4 दिन 5 दिन बस्ने गाडीहरू पनि छन् यहाँ नपाएर।
प्यासेन्जर नपाएर? ए पहिला त यस्तो हुन्थेन होइन,
हिँडेर खोइ पहिला यस्तो थिएन,
हरेक दिन भरिभराउ
हरेक दिन भन्दा नि घाटामा दौडिँदैन थियो।
तथापि
आज अब तपाईँको मेरो गाडीमा भनेको 15 जना जस्तो भयो होला अहिलेसम्म।
टोटल सिट
टोटल मेरो सिट भनेको यो 40 जनाको क्यापेसिटी। म मेरो कमाइबाट खुसी छैन, मेरो काम गरेबाट। हाम्रो ड्राइभरहरूको लागि चाहिँ केही सेफ्टी छैन हाम्रोमा। हाम्रो केही दायाँ बायाँ भयो केही भयो भने हामी त्रिशुलीको तिरैतिर हिँड्ने मान्छे। हाम्रो लागि चाहिँ, मेरो लागि भनौँ न, हाम्रो ड्राइभर व्यवसायहरूको लागि अथवा चालक सहचालकहरूको लागि चाहिँ सेफ्टी छैन सर।
कुनै मानौँ दुर्घटना भयो केही भयो भने बिमाको
बिमाबाट कति दिन्छ हामीलाई? मरियो भने 5 लाख, 5 लाखले त अनि परिवारलाई त केही हुँदैन।
दुर्घटना भयो भने उपचार गर्ने
उपचार गरिदिन्छ। अङ्गभङ्ग भयो भने भोलि पछि कसले हेरिदिन्छ? मरियो भने बरु 5 लाख त आउँछ, अङ्गभङ्ग भयो भने त्यो पनि आउँदैन, कसले हेर्ने? 2-3 लाख रुपियाँ दिनुहुन्छ होला कुनै बिमाबाट, लु गरिखा भनेर, अनि पछि के गर्ने? माग्दै हिँड्ने हो।
जटिलता छ त्यहाँ।
छ एकदम। मैले देखेको छु मेरो सिनियर गुरुजीहरूको, चालक सहचालकहरूको मैले देखेको यो कुराहरू हो यो। हामीले अब यात्रा गर्दाखेरि तपाईँको ट्राफिकहरूले एकदमै सहयोग होइन, उल्टै के भन्छ त्यसलाई, प्रेसर चाहिँ दिनुहुन्छ क्या।
कस्तो खालको प्रेसर?
कस्तो अब तपाईँलाई भन्दाखेरि यो भएन त्यो भएन, घरि अब सबै चिज ठिक हुँदाखेरि पनि एउटा न एउटा कमी कमजोरी देखाइदिनुहुन्छ उहाँहरूले। माग्न त दाइ माग्ने पैसा आउने टिममा त कसैले छोड्दैन दाइ माग्न त, तर यो ठाउँमा भनेर त के भनिराख्नु, उहाँहरूले याद गर्नुहुन्छ सर, भोलि मलाई त गाह्रो हुन्छ त।
कति यति अङ्कमा भनौँ न, यहाँदेखि त्यहाँ पुग्दासम्म यति ठाउँमा
म अङ्कभन्दा 4 ठाउँमा हो, ठाउँको नाम चाहिँ भन्दिनँ म। यति भन्दाखेरि लिने मान्छेहरूले चाहिँ बुझिसक्नुभयो हामीलाई पनि भयो भन्ने कुरो चाहिँ।
पैसा माग्छ,
बक्काइदा
एउटा हेडलाइट गयो भने नि पैसा,
तोकेरै भन्छन्, यति दे भन्छन् कि मिलावट
चिया पानी भन्छन्,
अब फाइन काट्छु भन्छन्, फाइन काट्ने भनेपछि त अब।
अब फाइन काट्ने भन्छन्। अब फाइन काट्नुभन्दा त अब कागजपत्र बाटोमा छोडेर फेरि अन the spot काट्न त भन्दा पनि मिल्दैन हाम्रो नेपाल सरकारमा। ल मेरो यो गल्ती भयो, मलाई यिनीहरू फाइन काट्दैन त भन्दा हुँदैन, कागजपत्र लिएर जान्छु भन्नुहुन्छ। गाडी लिएर रातभरि गाडी कुदाएर यहाँ आइएको हुन्छ। अब म कागजपत्र लिनलाई जाउँ कि म सुतौँ एकछिन, गाडी फर्किने हुन्छ के हुन्छ, गाडी बनाउनु पर्ने हुन्छ। हो त्यस्तो यो चाहिँ अलिकति चित्त नबुझ्ने कुरो छ। ल मैले गल्ती गरेँ, ठिक छ, गल्तीको सजाय मैले पाउनुपर्छ। मैले पाउँदाखेरि मैले ल मेरो कति हो त भन्दाखेरि एउटा अन the spot तिनीहरू ल तपाईँको यति पऱ्यो भनेर सरकारी प्याड हुन्छ अथवा सरकारी बिलमा, राजस्व बिलमा उहाँहरूले यति भनेर त्यहाँ पेमेन्ट गर्ने सिस्टम छैन सर। कागजपत्र राखिदिनुहुन्छ, त्यो कागजपत्र लिन जाँदाखेरि मेरो यहाँ त दुई टिप नोक्सान हुन्छ। अब यहाँ आइन्छ, यहाँबाट फेरि जा नागढुङ्गा जा, नागढुङ्गाबाट कता उता तिर ब्याङ्क जा, ब्याङ्कबाट अनि फेरि कार्यालय जा लि, होइन, मेरो दुई टिप नोक्सान हुन्छ नि त त्यो गर्दाखेरि।
सबैलाई
कि अब निन्द्रै माया मारेर जानु पऱ्यो, होस् आज जान्छु अनि भरे आयो उता कागजपत्र लिएर आयो फेरि गाडी लिएर गयो, त्यसरी जानुपर्छ। आरामदायक यात्राको लागि के अब सडक विभागले त्यो बाटो मेन्टेनेन्स गरिदिने, सरकारले अब पेसेन्जरलाई होस् या चालक सहचालकलाई होस् होइन, एउटा प्रोटेक्सन दिने चाहिँ हुनुपर्ने क्या। प्रोटेक्सन छैन। हामी पुलिस देख्दाखेरि हामीलाई एक सुरक्षा महसुस होस् न, ट्राफिक देख्दाखेरि ओहो ट्राफिक हुनुहुँदो रहेछ भनेर सेफ्टी महसुस हुँदैन दाइ।
कस्तो खालको?
ओहो ला ट्राफिकले के पो गर्ने हो कि, चिट पो काट्ने हो कि भनेर हेर्दा डराएर हिँड्नुपर्छ सर। गल्ती नै गरेको छैन भने डराएर हिँड्नुपर्छ, ला अब के गर्ने हो कि। कागजपत्र माग्न उहाँले रेगुलरली चेक गर्न माग्नु भन्यो भने चिट पो काट्ने हो कि भनेर डराइदिनुपर्छ सर। उहाँहरूको हातमा परेपछि त काटिदिनुहुन्छ, तपाईँको यो गल्ती यो गल्ती भनेर काटिदिनुहुन्छ।